हेलो साथीहरू, आज म तपाईहरूलाई बुल्गेरिया बारिस्ता इन्टरभ्यू क्वेसनहरूमा कस्ता कस्ता क्वेसनहरू सोध्छ इन्टरभ्यूमा भनेर सिकाउन चाहँदैछु। यदि तपाईँहरू बुल्गेरिया बरिस्तामा जान लाग्नु भएको छ र तपाईँहरूको इन्टरभ्यू हुन लागिरहेको छ भने यो भिडियोहरू तपाईँहरूको लागि सहयोग हुन सक्छ। यो भिडियोहरू हेरेर इन्टरभ्यूको तयारी गर्नुहोला है। आज म तपाईँहरूलाई बुल्गेरिया बरिस्तामा सोधिने एकदम इम्पोर्टेन्ट क्वेसनहरू, 30वटा इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। यो भिडियो हेरेर तपाईँहरूले तयारी गर्नुहोला है। म तपाईँहरूलाई कसरी भन्ने, के के भन्ने भनेर डिटेल्समा सिकाउँछु। नातिकन यो भिडियो हेरेर कपीमा लेखेर तयारी गर्नुहोला है। अब सुरु गरौँ। Bulgaria barista interview important question and answer भनेर म लिएर आएको छु। अब तपाईँहरूको इन्टरभ्यूमा सबभन्दा सुरुमा हुने भनेको इन्ट्रोडक्सन हो, होइन? अब इन्ट्रोडक्सन भन्दाखेरि तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि आफ्नो नाम, होइन, आफू कहाँबाट, अनि त्यसपछि तपाईँहरूले ट्रेनिङहरू लिनुभएको छ अथवा तपाईँहरूले कुनै कफी क्याफेमा काम गरेको छ भने तपाईँहरूले इन्ट्रोडक्सनमै भन्न पनि सक्नुहुन्छ है। जस्तै अब तपाईँहरूलाई म यहाँ लिएर आएको छु क्वेसन, मैले जस्तै के भनेको छु त भन्दा, "My name is Akash Adhikari. I am from Pokhara, Nepal. I have completed my barista training at Himalayan Java Coffee and have worked there for 2 years in a busy cafe environment. I learned espresso preparation, milk steaming, latte art, customer service, hygiene practice, and managing high volume shift. I am passionate about coffee and eager to grow professionally in an international cafe environment" भनेको छ। अब जस्तै तपाईँहरूले यहाँ आफ्नो इन्ट्रोडक्सन कसरी दिन सक्नुहुन्छ त भन्दाखेरि तपाईँहरूले आफ्नो नाम अनि तपाईँहरूले ट्रेनिङ मात्र लिनुभएको छ भने ट्रेनिङका मात्र कुराहरू गर्नुहोस्, अथवा तपाईँहरूले ट्रेनिङ लिएर इन्टर्न गर्नुभएको छ अथवा 2-3 वर्ष काम गर्नुभएको छ, एक्सपिरियन्सहरू देखाउनु छ भने पनि तपाईँहरूले इन्ट्रोडक्सनमै भन्नुहोला है। अब इन्ट्रोडक्सन तपाईँहरू यसरी दिन सक्नुहुन्छ। अब अर्को क्वेसन रहेको छ, "What is a barista and what do they do?" भनेको छ। अब बरिस्ता भनेको के हो त तपाईँहरूलाई थाहा भइसकेको छ होला, होइन? बरिस्ता भनेको के हो त भन्दाखेरि, अब barista is the trained coffee professional responsible for preparing espresso based drinks, operating coffee equipment safely, maintaining hygiene standard, serving customer politely and ensuring high quality beverage consistently है। अब अर्को क्वेसन भनेको छ, "Why do you want to work as a barista in Bulgaria?" भनेको छ। अब यो क्वेसनहरू पनि धेरै जसो सोधिरहेको हुन्छ, होइन? तपाईँहरूले बरिस्तामा बुल्गेरिया काम गर्न किन खोज्दै हुनुहुन्छ, यस्तै यस्तै भनेर सोध्छ, होइन? अब जस्तै तपाईँहरूले चाहिँ त्यहाँ अब के भन्ने त भन्दाखेरि मैले त्यहाँ अब त्यहाँको कल्चरहरू सिक्न चाहन्छु, त्यहाँ काम गरेर इन्टरनेसनल एक्सपिरियन्सहरू गेन गर्न चाहन्छु भनेर यसरी पनि भन्न सक्नुहुन्छ। तपाईँहरूलाई जे आउँछ त्यही भन्न पनि सक्नुहुन्छ अथवा तपाईँहरूले यही एन्सर लेख्न पनि सक्नुहुन्छ है। मैले भनेको छु, "I want to work in Bulgaria because Europe has a strong coffee culture that value quality and craftsmanship. This opportunity will allow me to improve my technical skills, learn advanced technique, and gain professional experience in a diverse cafe environment" भनेको छ। अब जस्तै तपाईँहरूले यहाँ युरोपको ठाउँमा बुल्गेरिया भन्न पनि सक्नुहुन्छ है। अनि त्यसपछि अर्को क्वेसन छ, "Where did you learn your barista training and how long was it?" भनेको छ। तपाईँहरूले जस्तै अब कहाँ सिक्नुभयो त्यहीँ लेख्नु होला है। मैले यहाँ एउटा कफी क्याफेको नाम भनेको छु, हिमालय जावा कफी भनेको छु। अब जस्तै तपाईँहरूले ट्रेनिङ कहाँ लिनुभयो त्यही अनुसार भन्नु है। फेरि तपाईँहरूले पनि यो हिमालय जावा कफी भन्ने होइन, तपाईँहरूले जुनमा ट्रेनिङ लिनुभएको छ त्यसैमा। तपाईँहरूले हिमालयन जावा कफीमा भन्नुभएको छ भने, हिमालयन ट्रेनिङ लिनुभएको छ भने यही हिमालयन जावा कफी भन्नु है। जस्तै मैले यहाँ भनेको छु, "I have completed my barista training at Himalayan Java Coffee. I gain hands on experience in grinding, espresso preparation, milk texturing, latte art, and customer service. My training was accompanied by 2 years of practical work experience in a busy cafe setting." तपाईँहरूको एक्सपिरियन्स छ भने, छैन भने एक्सपिरियन्सको कुरा नगर्नुहोस्, ट्रेनिङको मात्र कुरा गर्नुहोस् है। अर्को क्वेसन छ, "What are the main factors that affect coffee taste and quality?" यसको answer, the main factor include bean origin, roast level, grind size, water temperature, extraction time and milk texture. Each step must be precise to achieve balanced flavor and consistent quality. यसरी भन्न सक्नुहुन्छ। जस्तै तपाईँहरूलाई कुनैको मिनिङ आएन भने तपाईँहरूले के गर्ने त भन्दाखेरि, जस्तै यो तपाईँहरूलाई यसको मिनिङ थाहा भएन, होइन?
अब जस्तै तपाईँहरूले के गर्ने त भन्दाखेरि तपाईँहरू गुगलमा जाने, गुगलमा गएर तपाईँहरूले यसरी मिनिङ इन नेपाली गर्ने है। अनि त्यसपछि यसको मिनिङ के छ त, सटिक भनेको छ अथवा करेक्ट, एक्ज्याक्ट हैन, ठिक। यसरी अब जस्तै प्रनाउन गर्न आएन भने यहाँबाट साउन्ड पनि सुन्न सक्नुहुन्छ है।
Precise.
Precise भनेको रहेछ। यसरी तपाईँहरूले साउन्ड पनि सुन्नुहोला। अनि यसको मिनिङहरू कुनै मिनिङहरू आएन भने यसरी गुगलमा गएर तपाईँहरूले सर्च गरेर साउन्ड पनि सुन्न सक्नुहुन्छ। एक्ज्याक्ट मिनिङ इङ्ग्लिसमा चाहिएको कि तपाईँहरूलाई नेपालीमा चाहिएको, त्यसरी सर्च गर्नुहोला है। अब अर्को छ question, what is an espresso machine भनेको छ। अब एस्प्रेसो मेसिन भनेको के हो भन्ने कुराहरू तपाईँहरूले एज अ बरिस्ता यो कुरा तपाईँहरूलाई थाहा भइहाल्छ होइन। एस्प्रेसो मेसिन भनेको के हो भन्दाखेरि अब कफी मेसिनहरू होइन, अब त्यस्तै त्यस्तै भनेर। अब जस्तै यहाँ मैले भनेको छु, an espresso machine is a professional coffee machine that brews coffee by forcing hot water under pressure through finely ground coffee. It also steams milk for cappuccinos, latte and other drinks. Proper operation, cleaning and maintenance ensure consistent performance भनेर भन्न सक्नुहुन्छ। अब यसमा पनि तपाईँलाई कुनै मिनिङहरू आएन भने गुगलमा गएर इङ्ग्लिस, नेपाली अथवा साउन्ड सुनेर पनि भन्न सक्नुहुन्छ है, तपाईँहरूलाई कुनै मिनिङ आएन भने। अर्को क्वेसन छ, what are the essential parts of an espresso machine? अब यो कुरा त तपाईँहरूले ट्रेनिङ लिँदा चाहिँ थाहा भइसक्छ होइन। अब जस्तै यहाँ भनेको छ, key parts include portafilter, holds coffee grounds, group head, deliver water for extraction, steam wand, steam and texture milk, grinder, grinds beans, tamper, compresses coffee for even extraction, boiler and water reservoir, heat and deliver water at correct pressure. जस्तै तपाईँहरूलाई यी पार्ट्सहरू त अब योभन्दा पनि अरू कुनै छ भने तपाईँहरूलाई थाहा भइसक्छ, अथवा तपाईँहरूले योभन्दा नि अझै धेरै जान्न चाहनुहुन्छ भने रिसर्च गरेर पनि गर्न सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, how do you prepare espresso properly होइन, तपाईँहरूले एस्प्रेसो प्रपरली कसरी प्रिपेयर गर्नुहुन्छ भनेको छ। I ensure the machine is warm up, grind fresh beans, measure the correct dose, tamp evenly, lock the portafilter and start extraction. I monitor flow and timing 25-30 second for proper strength and flavor भनेर यसरी भन्न सक्नुहुन्छ। जस्तै तपाईँहरूलाई क्वेसनहरू जस्तै यो एस्प्रेसो मेसिन युज गर्नभन्दा अगाडि के गर्नुपर्छ भनेर पनि सोध्न सक्छ होइन। यसमा चाहिँ अब तपाईँहरूले अब एकछिन कति टाइमसम्म हुन्छ होइन, त्यसलाई अन गरेर त्यो मेसिन तात्ने जरी अन गर्नुपर्छ अनि त्यसपछि बल्ल सुरु गर्नुपर्छ भनेर त्यो कुराहरू तपाईँलाई ट्रेनिङमा चाहिँ सिकाएको होला होइन। त्यस्तो क्वेसन पनि सोध्यो भने पनि तपाईँहरूले त्यसरी भन्न पनि सक्नुहुन्छ है। What makes a perfect espresso shot? A perfect espresso shot has a rich golden crema, balanced flavor, smooth extraction in 25-30 seconds and is aromatic with a fully body. अर्को क्वेसन छ, what is the difference between under extracted and over extracted coffee? Under extracted coffee taste sour and weak because insufficient flavors are extracted. Over extracted coffee tastes bitter and harsh due to excessive extraction. अर्को क्वेसन छ, how do you steam milk correctly? I position the steam wand just below the milk surface to introduce air and create microfoam. Then submerge the wand to heat the milk evenly. This produces smooth, creamy milk suitable for latte art and high quality drinks. तपाईँहरूले यो क्वेसनहरू यो भिडियो हेरिसकेपछि कपीमा लेखेर घोक्नु होला अथवा राम्रोसँग तयार गर्नु होला। कुनै मिनिङहरू बुझ्नु भएन भने गुगलबाट गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूलाई यो पुरै अब ट्रान्सलेटै गर्नु छ भने पनि तपाईँहरूले च्याट जिपिटीमा गएर पनि पुरै नेपालीमा कसरी भन्ने भनेर ट्रान्सलेट गरेर पुरै नेपाली इङ्ग्लिस पनि गर्न च्याट जिपिटीको हेल्पबाट पनि गर्न सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, what is microfoam and why is it important? Microfoam is finely textured milk with small uniform bubbles. It improves mouthfeel, flavor and allows precise latte art, making drinks visually appealing and consistent.
अर्को क्वेसन रहेको छ, "What type of drinks can you prepare?" भनेको छ। अब तपाईँहरूले कस्तो कस्तो प्रिपेयर गर्न सक्नुहुन्छ, त्यो तपाईँहरूले आफै भन्नुहोला, होइन? तपाईँहरूलाई कस्तो कस्तो आउँछ, त्यो भन्नुहोला। I can prepare espresso, Americano, cappuccino, latte, flat white, mocha and specialty drink, maintaining correct proportion, texture and presentation. अर्को यो धेरै सोधिने क्वेसन छ, "What types of latte art can you create?" भनेको छ। अब यसमा चाहिँ अब तपाईँहरूलाई कुन कुन आउँछ, त्यही भन्नु होला, होइन? अब इन्टरभ्यूमा यो क्वेसन सोध्छ नै। I can create heart, rosetta and tulip design. I practice continuously to improve symmetry, precision and presentation, होइन? अब जस्तै तपाईँहरूलाई अब के के आर्टहरू आउँछ, त्यो तपाईँहरूलाई आउने आर्टहरू भन्नु होला है। अर्को क्वेसन छ, "Why is latte art important?" भनेको छ। लाटे आर्ट किन इम्पोर्टेन्ट छ त भन्दाखेरि, latte art enhance visual appeal, improves customer experience and reflect barista skill, attention to detail and professionalism. How do you maintain hygiene and cleanness in a cafe भनेको छ। तपाईँहरूले हाइजिन र क्लिननेस कसरी मेन्टेन गर्नुहुन्छ क्याफेलाई भनेको छ। I wash hand frequently, sanitize surface, clean equipment, wipe steam point after use and store tools properly. Following hygiene standard ensure safety and customer trust भनेको छ। अब यसमा चाहिँ तपाईँहरूले अब बरिस्ता क्याफेमा काम गर्ने भएपछि काम सुरु हुनभन्दा अगाडि क्याफे सरसफाइ गर्नुपर्छ, सकेपछि पनि सरसफाइ गर्नुपर्छ, एस्प्रेसो मेसिनहरू, होइन, त्यहाँ भएका कुराहरू सबै सफा गर्नुपर्छ। अब जस्तै तपाईँहरूले कफी बनाउनु भयो, कुनै कफी बनाउनु भयो, बनाउने बित्तिकै पनि त्यो एस्प्रेसो मेसिनहरू सफा गरिरहनु पर्छ, होइन? यो कुराहरू तपाईँलाई थाहा भइसकेको होला। अनि अर्को छ, "How do you handle a busy work shift?" भनेको छ। अब बिजी हुँदाखेरि तपाईँहरू कसरी ह्यान्डल गर्नुहुन्छ वर्क सिफ्टहरू भनेको छ, होइन? I stay organized, communicate with the team, prioritize tasks and prepare ingredients in advance. I focus on efficient workflow to make multiple drinks without compromising quality भनेर यसरी भन्न सक्नुहुन्छ है। अर्को क्वेसन छ, "How do you deal with a difficult or unhappy customer?" भनेको छ। अब डिफिकल्ट कस्टमर र अनहेप्पी कस्टमरलाई तपाईँहरू कसरी डिल गर्नुहुन्छ भनेको छ। अब जस्तै तपाईँहरू सुरुमा शान्त भएर, होइन, उनीहरूको कुराहरू केयरफुल्ली सुन्छु, उनीहरूलाई पोलाइटली कुरा गर्छु, होइन, त्यसरी भन्न सक्नुहुन्छ। जस्तै मैले भनेको छु, I listen carefully, remain calm, respond politely and offer solution such as remaking a drink or providing alternative to ensure satisfaction. अर्को क्वेसन छ, "What is excellent customer service?" Excellent customer service भनेको के हो त भन्दाखेरि, excellent service is being friendly, attentive, respectful and efficient. It involves understanding customer needs, serving promptly and making customer feel valued भनेर यसरी भन्न सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, "How do you manage time and multitask?" I organize task by urgency, prepare my work space for efficiency and communicate clearly with team member. This ensure smooth preparation of multi drinks simultaneously भनेको छ। अर्को क्वेसन रहेको छ, "What are your strength as a barista?" तपाईँहरूको स्ट्रेन्थ के हो त एज अ बरिस्ता, होइन? My strength include consistency in drink preparation, attention to detail, communication skills, calmness under pressure and passion for coffee and customer satisfaction भनेर यसरी तपाईँहरूको स्ट्रेन्थ जे छ, त्यही भन्न सक्नुहुन्छ। जस्तै अर्को एकदम इम्पोर्टेन्ट क्वेसन भनेको यो सोध्छ, होइन, यो स्ट्रेन्थ र विकनेस सोध्छ। तपाईँहरूको विकनेस के हो, तपाईँहरूको कमजोरी के हो र कमजोरीलाई कसरी इम्प्रुभ गर्न सक्नुहुन्छ भनेर सोध्छ, अथवा "What is your weakness?" भनेर सोध्छ। अब इन्टरभ्यूमा तपाईँहरूले कुनै पनि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने इन्टरभ्यूले तपाईँहरूको कमजोरी के हो भनेर सोध्छ कि "What is your weakness?" भनेर सोध्छ। यसमा तपाईँहरूले केही तपाईँहरूको कमजोरी छैन भन्ने होइन कि कुनै कुरा तपाईँहरूको कमजोरी छ भन्ने। जस्तै मैले कुनै कुरा कफी आर्टहरू बनाउँदाखेरि पर्फेक्ट बनाउन खोज्छु, त्यता धेरै टाइम दिन्छु, तर यसलाई म छिटो सल्भ गर्न सक्छु, छिटो सल्भ गर्न खोज्दैछु, सल्भ गर्दैछु भनेर यसरी भन्न सक्नुहुन्छ कि कमजोरी छैन भन्ने होइन। जस्तै मैले यहाँ भनेको छु, "Sometimes I focus too much on perfection, which can slow service during busy hours. I am improving by balancing speed with quality to serve efficiently while maintaining standards" भनेर यसरी भन्न सक्नुहुन्छ है।
अर्को क्वेसन छ, "Are you flexible with your working hours?" भनेको छ। यसमा चाहिँ तपाईँहरूले यस भन्न पर्छ, म जुन बेला पनि कफी क्याफेलाई चाहिँदा रेडी हुन्छु, होइन, त्यसरी भन्न सक्नुपर्छ। विकेन्ड, होलिडे जस्तो बेलामा पनि। Yes, I am willing to work early morning, late evening, weekends and holidays to support cafe operation भनेर भन्न सक्नुहुन्छ है। Are you comfortable with rotating shift? Yes, I understand cafe operation may require rotating or flexible shift and I am ready to adapt. अर्को क्वेसन रहेको छ, "What expectation do you have regarding training?" I expected structured training covering recipes, equipment use, hygiene, POS system, workflow and customer service to perform confidently from day one भनेर भन्न सक्नुहुन्छ है। जस्तै तपाईँहरूलाई पिओएस भनेको के हो भनेर थाहा छैन भने मैले यहाँ पिओएसको फुल फर्म लेखिदिएको छु, होइन। पिओएस भनेको पोइन्ट अफ सेल। अहिले त्यहीँ गएपछि डिस्कस गरौँला है यो। What expectation do you have, यो भयो। अब "How do you handle stress during peak hours?" भनेको छ। I stay calm, prioritize tasks, communicate clearly and work with the team to manage high volume order efficiently without compromising quality भनेर यसरी भन्न सक्नुहुन्छ। जस्तै अघि त्यहाँ पिओएसको कुरा आएको थियो, मैले यो क्वेसनमा सबै लेखिदिएको छु, यहाँ हेर्नु है। जस्तै यहाँ भनेको छ, "What experience do you have with POS system and cash handling?" भनेको छ। I have experience using POS system, processing order, handling cash and card payment, providing receipts and maintaining accurate result professionally भनेको छ। पिओएस भनेको पोइन्ट अफ सेल, पिओएसको full form point of sale है। अब पिओएस भनेको के हो त भन्दाखेरि, POS stand for point of sale. It is a system used in cafe to take orders, process payment, manage transaction and keep records of sale accurately. I have experience using POS system for both cash and card payments भनेर यसरी भन्न सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, "How do ensure drink consistency every time?" I follow standard recipe, measure ingredients accurately, monitor extraction time and check milk texture to maintain high quality standard. अर्को क्वेसन रहेको छ, "How do you know about coffee beans and roast level?" भनेको छ। यो तपाईँहरूले ट्रेनिङ लिँदा चाहिँ सिकिसक्नु भएको छ होला, होइन। Arabica beans are smooth and aromatic, while Robusta bean are stronger and more bitter with higher caffeine. Roast level affect flavor. Lighter roast are acidic and floral, darker roast are deep and rich भनेर यसरी भन्न सक्नुहुन्छ है। अब तपाईँहरूले यति तपाईँहरूलाई इन्टरभ्यूहरूले यति क्वेसन सोधेर सकेपछि तपाईँलाई लास्टमा के भनेर सोध्छन् त भन्दाखेरि, "Do you have any question for us?" भनेर उनीहरूले तपाईँहरूलाई क्वेसन छ भनेर सोध्छन्। अब त्यस्तोमा तपाईँहरूले क्वेसन सोध्न छैन भन्ने होइन, तपाईँहरूले उनीहरूलाई क्वेसन सोध्ने। जस्तै अब सुरुमा कम्पनीमा जाँदाखेरि ट्रेनिङका कुराहरू, नयाँ काम गर्नेहरूका लागि ट्रेनिङका कुराहरू, अनि खान बस्नका कुराहरू, सिक लिभका कुराहरू, होइन, अनि त्यसपछि स्यालेरीका कुराहरू, विकेन्डमा काम गर्नुपर्छ कि नै, यस्ता कुराहरू तपाईँहरूलाई सोध्न भएको चाहिँ तपाईँहरूले लास्टमा उनीहरूलाई सोध्न सक्नुहुन्छ है। जस्तै मैले यहाँ भनेको छु, "Yes, I will like to ask, how is the training process structure for new baristas? How are work shift and schedule arranged? What is your policy on holiday and sick leave? Are there opportunity for skill development and career growth?" भनेर मैले यसरी भनेको छु। तपाईँहरूले चाहिँ आफूलाई सोध्न मन भएको क्वेसनहरू सोध्न सक्नुहुन्छ। यदि तपाईँहरू बुल्गेरिया जान लाग्नु भएको छ अब बरिस्ता इन्टरभ्यूमा भने तपाईँहरूको लागि यो क्वेसनहरू धेरै हेल्प हुनसक्छ। अब तपाईँहरू के गर्नुहोस् त भन्दा यो भिडियो यहाँसम्म हेर्नुभयो, अब कपीमा लेखेर यो क्वेसनहरू सर होइन पज गर्दै कपीमा लेखेर तयारी गर्नुहोला है। भिडियो पज गर्दै कपीमा लेखेर तयारी गर्नुहोला। तपाईँहरूलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यहाँसम्म हेरिदिनु भएकोमा thank you.